Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
धेरै राम्रा राम्रा प्रवचनहरू पनि भए, तर साङ्गीतिक मैले खासै गरे जस्तो लाग्दैन। तर मेरो जुन सङ्गीतमय प्रस्तुति थियो त्यो टुरिज्मलाई जुन जोडेर त्यो एकदमै प्रभावकारी भयो भनियो, त्यहाँ एकदम त्यो देखियो जुन तुरुन्तै फिडब्याक पाइन्थ्यो नि हामीले पब्लिकबाट। अनि स्वयं उहाँले हाम्रो रमेश अधिकारीजीले पनि भन्नुभयो, म निकै राम्रो बोलेँ भनेको, तर सङ्गीतको तपाईँको जादु नै कमाल भयो, म्युजिक चाहिँ जोडी नै पर्दो रहेछ। मैले स्पिच पनि भनेको थिएँ आफ्नो स्पिचमा पनि कि सबैभन्दा एउटा सम्प्रेषणको सशक्त माध्यम भनेको सङ्गीत हो र त्यही सङ्गीतलाई पर्यटनमा जोड्न सके भने पर्यटन व्यवसायमा ठुलो प्रभावकारिता देखिन्छ, हुन्छ भनेर जुन मैले कुरा गरेँ सबैले रियलाइज गर्नुभयो। र त्यही क्रममा हाम्रो संस्थाको साथीहरूकै एउटा तदारुकतामा म एउटा प्रतिनिधिको रूपमा के अरे थाइल्यान्ड, मलेसिया, सिङ्गापुर र इन्डोनेसियामा टुरिज्मलाई बढावा दिने खालको साङ्गीतिक कार्यक्रमहरू पनि गरेर फर्केको लगभग केहीलाई अवगतै होला र यो अवगत गराउन चाहन्छु छैन भने पनि, र निकै नै प्रभावकारी देखियो त्यहाँ पनि। र त्यसलाई नै हामीले मध्यनजर गरेर हामी सम्पूर्ण टिमका साथीहरू, सुलोचनाजी होइन, कलाकार हाम्रो राम्रो एकदमै मिठो कलाकार सन्तोष राई, त्यसै गरी एकदमै मल्टी ट्यालेन्टेड अहिलेको नयाँ उर्वर हास्य कलाकार राजा राजेन्द्र भाइ, हाम्रो सुदनजी लगायत अब हाम्रो सुनिकै मेम्बर बदन भाइ, उनीहरूलाई सबैको एउटा मिटिङले अनि हामीले के निर्णय गऱ्यौँ, टुरिज्मको पनि परामर्शमा प्लस हामीलाई पर्यटन मन्त्रालयले पनि यस्तो निकै राम्रो कार्यक्रम काम गर्नुभएछ। यो त अहिलेको अवस्थामा एकदमै नभई नहुने हो, जुन पर्यटकहरूको न्यून उपस्थिति छ अहिलेको अवस्थामा र त्यो अझै कम हुने जुन देखिरहेको छ खतरा, भोलिको दिनमा त्यसले नेपाली अर्थतन्त्रलाई नै धराशायी बनाउला भन्ने डरले हामी अहिले आफ्नो तर्कबाट के गर्न सकिन्छ भनेर त्यो सोचमा चाहिँ यो एउटा चाहिँ नयाँ कन्सेप्ट निस्केको म्युजिक इन टुरिज्म भनेर। त्यो म्युजिक इन टुरिज्म भन्ने कन्सेप्टलाई हामीले grand festival, grand international musical festival भनेर हामीले त्यसलाई अगाडि सार्यौँ र safe Nepal, visit Nepal, please visit us यो नेक्स्ट भेकेसन भनेर हामी त्यो स्लोगानका साथ विथ म्युजिक, म्युजिकलाई जोड्छौँ हामीले। म्युजिकल्ली पनि हामी उनीहरूलाई एप्रोच गर्छौँ नेपाल आउनका लागि, नेपालको एट्र्याक्सनको बारेमा। नेपाल is still beautiful, अझै पनि केही पनि भएको छैन। कतिपय के छ भने यहाँहरूलाई पत्रकार महोदयहरूलाई म भनिहालौँ, म मुम्बई पनि गएको थिएँ त्यही भूकम्पपछि नै, त्यही सहयोगार्थ कार्यक्रमकै लागि। त्यहाँ सबै साथीहरूले त्यहाँ भूकम्प त्यहाँका जति पनि हुनुहुन्थ्यो मसँग भेट गर्ने, चाहे नेपाली चाहे इन्डियन, उहाँहरूले के भन्नुहुन्थ्यो भने नेपाल त एकदमै तहस नहस भयो होला है, केही पनि छैन होला है, एकदम खण्डहर मात्रै होला है भन्नुहुन्थ्यो। निश्चय पनि हो, मलाई पनि लाग्यो त्यहाँ गएर मैले जब टिभी हेरेँ, अरे साँच्चै त्यस्तै हो कि जस्तो मलाई त्यो भ्रम भयो कि म पनि डराएँ। किन त भन्दा निश्चय पनि हामीले अब त्यो जुन डिजास्टरको बेलामा जहाँ जहाँ बिग्रिएको छ त्यही मात्रै देखाउने हो। यो पत्रकार महोदयको दोष पनि छैन, साथीहरूको कसैले दोष भन्छ, कसैले अतिशयोक्ति प्रचार गर्यो भन्ने पनि कुराहरू आए, त्यो इन्डियन च्यानलहरूको त्यो नराम्रो कुराहरू थियो। तर जहाँसम्म साधुवाद छ हाम्रा नेपाली पत्रकार दाजुभाइहरूलाई, उहाँहरूले धेरै राम्रो सम्प्रेषण गर्नुभयो, सुसूचित गराइदिनु भयो सबैलाई। र त्यहाँ देख्दाखेरि के लाग्थ्यो भने यसै पनि त्यस्तो अब अनि मलाई कतिले भने मैले कार्यक्रम प्रस्तुत गर्दाखेरि नेपालको बारेमा कुरा गर्दाखेरि गाउँदाखेरि होइन, अनि नेपाल जाने का मन तो था लेकिन अब कुछ साल बाद, अनि क्यों भनेको नहीं अभी अभी जाने वाले थे, लेकिन ये क्या हुआ कि अभी डिजास्टर हुआ ना, भूचाल आया, उससे अब तो कुछ नहीं रहा, सब पहाड़ वहाड़ सब गिर गया। यस्तो उहाँहरूले चाहिँ पहाडै समेत पनि उहाँहरूलाई ढलेको भन्ने त्यो भ्रम छ। त्यस कारण त्यो जुन भ्रम छ विदेशीहरूमा, विशेष गरी हामी टुरिज्मका लागि हामी विदेशी नै पाहुनालाई हामीले चाहिँ अपील गर्ने, एट्र्याक्ट गर्ने र उहाँहरूको जुन त्यो भ्रम छ त्यो भ्रम हटाउने हाम्रो मेन उद्देश्य हो त्यो कार्यक्रमको। र त्यस हिसाबले हामी जाँदैछौँ। र यहाँ पत्रकार महोदय, सम्पूर्ण पत्रकार साथीहरू, अन्य शुभचिन्तकहरूको शुभेच्छा, सहयोग, सद्भावको लागि म श्रुति सङ्गीत विद्यालयको तर्फबाट, विशेष गरी म्युजिकल कोअर्डिनेसन श्रुति सङ्गीत विद्यालयको तर्फबाट एज अ चेयरपर्सन मैले गरिरहेको छु। को को आर्टिस्ट लाँदा ठिक हुन्छ, कसरी त्यो बढी इम्प्रेसिभ होला भन्ने हिसाबमा, त्यस हिसाबले म सबैलाई यहाँहरूको राम्रा।
अपिल गर्छु, यसलाई चाहिँ जति सक्दो कसरी हुन्छ मिडियामा सम्प्रेषित गरिदिनु होला पोजिटिभली, र यो प्रेरणा अरूलाई पनि मिलोस्। भोलि हामी जस्ता अन्य कलाकारहरूलाई पनि, अरू ठाउँमा पनि कलाकारहरू यसै गरी जाउँ। साङ्गीतिक प्रस्तुति हाम्रो धर्म हो, त्यो सँगसँगै हामी नेपाली भएको हुनाले अहिले मानवीय हिसाबले यो धर्म पनि हो र नेपालीको नाताले कर्म हो भन्छु।
यहाँहरूलाई अलिकति कार्यक्रमको बारेमा पनि क्युरियोसिटी भएको होला। म त्यसलाई अलिकति थप सरले भन्नुभएको कुरालाई अलिकति थप गर्न चाहन्छु। अब सर्वप्रथम त भूकम्पको कारणले नै कार्यक्रम आइपुगेको हो हामी, होइन। अनि टुरिज्म हाम्रो प्राइमेरी कुरा हो यहाँ। यसमा अहिले अब सङ्गीतको माध्यमबाट मेसेज दिने एउटा कार्यक्रम लिएर हामी जान लागेको हो। र अहिले कोरियामा यहाँहरूलाई पनि थाहा होला, त्यहाँको एउटा चाड चुसक भन्ने चाड छ, दसैँ जस्तो बराबर हो उनीहरूको लागि। अब त्यसमा नेपाली समाजहरूले आफ्नो तरिकाले कार्यक्रमहरू गरिरहेको छ, तर हाम्रो वास्तवमा फोकस भनेको विदेशीहरूलाई नै हो। र एबी रोड कम्पनीले यो सबै कुराहरू उहाँहरूले जिम्मा लिनु भएको छ। त्यसमा हाम्रो नेपाली दाजुभाइहरू पनि पार्टिसिपेट हुनुहुन्छ र हामीले पर्सनली उहाँ गएर पनि उहाँहरूलाई निम्ता गर्नुहुन्छ। त्यस कारणले हामीले मेसेज दिने चाहिँ नेपाल चाहिँ वास्तवमा सेफ छ, आउनुहोस् भन्ने हो। र म मेरो व्यक्तिगत हिसाबले म टुरिज्म व्यवसायी पनि हो 18-20 वर्षदेखि, र मेरो र सङ्गीतकोमा अलिकति झुकाव भएको कारणले श्रुति सङ्गीतलाई म धन्यवाद दिन चाहन्छु। मलाई एउटा गाउने हिसाबले लायक ठान्नुभएको। त्यस कारणले आशा छ यो कार्यक्रम सफल हुनेछ र हामीले सक्दो आफ्नो ठाउँबाट गर्न सक्ने कुरा, त्यहाँ पर्फर्म गर्ने कुराहरूमा हामी लाग्नेछौँ र त्यसमा टुरिस्ट जति सक्दो भित्राउने कुरामा हामीले चाहिँ पहल गर्नेछौँ।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।